त देउसी भन्नलाई भट्याउन चट्याउने पर्ने होइन, यो भट्याउने मान्छे चाहिँ होइन, देउसी खेल्ने मलाई आउँदो पनि आउँदैन खासै। अघि तपाईँले यो साना साना कुरा गर्नुभयो, सानो टोली सानो केटाकेटी जस्तो कुरा गर्नुभयो। यो सानैबाट ठुलो मान्छे हुने हो। आँखाको नानी कति सानो छ, त्यसको महत्त्व कति छ तपाईँलाई थाहा छ नि। हृदयको धड्कन कति सानो हुन्छ, त्यसको कति महत्त्व छ। त्यस कारणले यो पछिको नेपालका तपाईँहरू सम्भावित प्रधानमन्त्रीहरू नेपाललाई चाहिँ एउटा नेतृत्व दिन सक्ने, त्यस्ता प्रभावशाली विभिन्न क्षेत्रमा काम गर्न सक्ने, तपाईँहरू विज्ञहरू हुन सक्ने यो नयाँ युवा युवतीहरूलाई मेरो शुभकामना छ। तपाईँहरूले एक ठाउँमा बसेर यसरी मुठी कसेर एक ठाउँमा बस्नुभयो भने, एकताबद्ध हुनुभयो भने, नेपालको एकतामा अनेकताको एकताको प्रतीक बन्न सक्नुभयो भने असम्भव भन्ने चिज संसारमा केही पनि हुँदैन। हरेक चिज सम्भव छ। तपाईँहरूले गर्न नसक्ने भन्ने चिज केही पनि छैन। तपाईँहरूसँग अनलिमिटेड पोटेन्सियालिटिजहरू, त्यस्ता सम्भावनाका खुबीहरू, शक्तिहरू तपाईँहरूको कण कणमा, रगत रगतका थोपा थोपामा जन्मेको छ। त्यस कारणले तपाईँहरू त्यसको लागि एकताबद्ध हुनुपर्छ। र सबभन्दा पहिला मलाई नेपाल चाहिन्छ, म नेपाली हुँ सबभन्दा पहिला। अनि।